हेलो, नमस्ते नमस्ते नमस्ते।
ए, सन्चै हुनुहुन्छ?
सन्चै छु। के हो, तिमीले पङ्खासँग चलाएर बसिरहेको छेउ?
अँ।
आवाज आइरहेको छ कि पङ्खाको?
बन्द गरिदिउँ।
हल्का गर न पङ्खा एकैछिन त। कुलबाई आइसक्यो त, अब त के पङ्खा लाउनु, गर्मी त हुँदैन होला।
ठिक छ, only one way to find out, म बन्द गर्छु।
ल ल ल, के अरे, कहाँ हो? चितवनमै छौ जस्तो छ नि त।
छैन नि, म हजुरकै ठाउँमा छु।
कता?
हजुर कहाँ हुनुहुन्छ अहिले?
म त अहिले ललितपुरतिरै छु। कता हो ललितपुर? तिमी कता बस्छौ?
म अहिले चाहिँ यता यो महालक्ष्मी स्थान थाहा छ नि?
थाहा छ, थाहा छ।
त्यतातिर बस्छु।
अँ।
तर हजुरको म
कहाँ कहाँ कहाँ?
घरतिर पनि आएको थिएँ म अस्तितिर, यो अगस्ततिर।
ए, आवाजै काटिरहेको छ रिया, अलिकति नजिक लिएर आऊ मोबाइल। अँ।
हस्, ल अहिले ठिक छ?
अँ, ठिक छ, त्यो तलपट्टि राखेर त्यो छोपेको होला कि।
होला। म खासमा आज कति धेरै पछि लाइभ आएको नि, अनि तर राम्ररी प्रिपेयर्ड पनि थिइनँ, त्यही पनि ठिकै छ।
त्यही त, यहाँ ग्याङ सबजनाले रिया लाइभ आएको छ, रिया लाइभ, तिम्रो लाइभ वेट गरेर बसिरहेको हुँदो रहेछ सबजना। यहाँ सबैजनाले च्याटभरि रिया लाइभ आएर तिम्रो मेरो त्यो पहिलाको भिडियो पनि अहिले अहिले हालिरहेको रहेछ कि को कोले होइन, अहिले पनि चलिरहेको छ त्यो कुराहरू के बुझेनौ?
मैले पनि होइन, मेरो साथी मेरो दाईहरूले त्यो पठाउने भनेर, अनि तर मलाई त खुसी लाग्छ, ठिक छ, याद रहेछ सबलाई, सम्झिराख्नुहुन्छ भनेर।
त्यही त, त्यही त, त्यो पहिलाको पहिलाको भिडियोहरू, पहिलाको डेजहरू याद आउने कि। पहिला यहाँ यस्तोमा थिएन नि त, पहिला त अर्को कोठामा थिएँ नि त म लाइभमा। त्यो कुराहरू पनि सबैजनालाई ओके ग्याङ एभ्री बडी यार, सबै welcome, give a big welcome okay सबैले रियालाई चाहिँ एकचोटि है। एकदम कमै लाइभ आउँछ, प्लस हाम्रो लाइभमा पनि एकताका आगो धुम मचाएको थियो भनौँ न, आगो बालेर गएको थियो मिठो बोलीले, त्यही हो। तर अहिले चाहिँ ऊ प्रिपेयर्ड छैन होला, केही पनि लेखेको त छैन होला, त्यही पनि के गर्नु, होस् होला।
किन किन त्यस्तो, मलाई किन सुन्न मन छैन?
होइन, सुन्न त सबजना रेडी नै हो, हामीहरू सबजना कानै तिखारेर बसिरहेको छौँ। कतिजना केटाहरू तिमी आउने बित्तिकै इयरफोन लाएर बसिसक्यो, मलाई थाहा छ।
ठिक छ, केटीहरू पनि इयरफोन लाएर बस्दा हुन्छ है गाइस, केही छैन जस्तो सबलाई माया गर्छु।
त्यही त, ल हामीहरू रेडी छौँ है, म त रेडी छु, म मग्न हुनको लागि रेडी छु। पहिला पुरानोबाट सुरु गरौँ के, समयले गुलेली चढाएर हामी टाढिएका हौँ।
नोस्टाल्जिक हुने हो। पहिला ओहो ओ याद छ, ठिक छ, हुन्छ, त्यहीबाट सुरु गरौँ।
सुनाउ न। ल ओके एभ्रीबडी
ब्याकग्राउन्ड तर त्यो यत्तिकै काम चलाऊँ ल, म्युजिक नभए पनि हुन्छ।
रेडी।
यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ आऊ न, साटौँ काँध बरु, या फेरि साटौँ कामहरू, रङ्गाइदेऊ मलाई रातोले अनि साटौँ नामहरू। सानो घर एउटै खाट मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदेऊ न, मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ, डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्त्य उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर केही गरी चुडिहाल्यो भने, कि डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु है, जोगाएको छु है भन, अलिकति आश बाँकी राखु कि नै, तिमी फर्किन्जेल यो सास बाँकी राखु कि नै।
नोस्टालिस्टिक हान्यो यार। गाइस, ठुलो हुन्के पहिलाको यादहरू हुँदैन, नोस्टालिस्टिकै भयो यार पुरै। बबाले यार।
मलाई पनि रमाइलो लाग्यो।
म्युजिकसँग चाहियो भनेर भनिरहेको छ सबजनाले।
त्यही त म्युजिकसँग चाहियो हुनुपर्ने हो, तर मैले आज अरेन्ज गर्न सकिनँ। सो अलमोस्ट 1 घन्टा भयो, 1 घन्टा भन्दा नि अझ 1 घन्टा 7 मिनट भयो ठ्याक्कै म लाइभ बसेको।
हो र?
मैले सक्ने भए म अहिलेसम्म बजाइसक्थेँ, तर अब आज पोसिबलै छैन, एटलिस्ट मेरो साइडबाट। सो I'm sorry.
त्यही त, कोही भाइहरूको मोबाइल सोबाइल, कोही आन्टीको मोबाइल, मम्मीको मोबाइल, कोही यतापट्टि।
यस्तो छ के, म अहिले यो भुइँमा छ होइन, अनि बेडमा फोन अडाएर बसिरहेको थिएँ। मेरो आमा बुवासँग बस्छु म मामा घरमा, अनि मेरो बुवा आमा सुतिसक्नु भयो, मलाई डिस्टर्ब गर्न मन छैन। सो ठिक छ, केही भएन, अर्को दिन।
यताबाट मै हानिदिउँ कि? हल्का हल्का त हान्छु त्यस्तै।
एकदमै सिमिलर होइन, थोरै मात्राको फरक छ, तर के त।
ठिक छ, ठिक छ, ओके। फुल बोय तिमी बजाउन अरे। अब म गाह्रो छ यार, यताबाट बजायो भने उताको फेरि सुनिँदैन क्या आवाज।
अँ, हल्का त्यो चाहिँ इस्यु रहेछ, तर केही छैन कि यो मेरो लास्ट लाइभ होइन, होइन, म फेरि आउँछु। इनफ्याक्ट म सोचिरहेको छु कि I should do this frequently, त्यही भएर।
गर्नुपर्छ कि आऊ, म भन्छु कि लाइभ आउनुपर्छ, ऊ गर्नुपर्छ, अडियन्ससँग इन्टरेक्ट गर्नुपर्छ, हुनुपर्छ कि एउटा भनौँ न। त्यसपछि मान्छेहरू रिलेट गर्न थाल्छ, ए यो त हाम्रो मान्छे हो, ऊ हो भन्ने फिल हुँदो रहेछ कि अडियन्सलाई नि। राइट गाइज, सबैले त्यस्तै फिल गर्नुहुन्छ है, त्यस्तो हुनुपर्दो रहेछ। त्यसैले आऊ, अलिकति भयो भने टाइम निकाल्नुपर्छ, बुझेनौ?
अब चाहिँ यस क्वाइट लिन्छु यसलाई, हल्का सिरियसली पनि लिन्छु, अलिक बढी मैले पनि माया देखाउनु पऱ्यो, अनि अलिक बढी माया पाइन्छ कि।
हो, जसरी दिन्छ त्यसरी नै पाइन्छ। ल ल, अब त्यो नयाँ कुरा चाहिँ नयाँ चाहिँ अब म्युजिकमै सुन्ने भनेर भनिरहेको छन्, के गर्ने अब भोलि नै भन्छ कि जस्तो लाग्यो मलाई।
हुन्छ, भोलि गर्दा एक हुन्छ, मलाई केही प्रब्लम छैन।
किनकि एकैचोटि बुम होस् क्या, म चाहन्छु त्यही भन्नु, बुझेन? एकैचोटि दामी तरिकाले सुनोस् अडियन्सले पनि। आज भन्छ कि चाहिँ अब भोलि फेरि एक्साइटिङ हुँदैन कि। राइट राइट गाइस, हो सबैजनाले हो भन्दैछ। ओके हुन्छ, thank you Riya, एकदम है मैले बोलाएको बेलामा ट्याक्क आइदियो है एकदम।
होइन, मलाई पनि खुसी लाग्यो। इनफ्याक्ट अघि नैदेखि लाइभ आएदेखि धेरै अफकोर्स यो भन्नु पनि पर्दैन होला, एभ्री टाइम आएको बेलामा हजुरको नाम मेन्सन गरिरहेको हुन्छ, तर अब खुसी लाग्यो, भेट भयो धेरै पछि।
ठिक छ ठिक छ, एकदम चाँडै भेट्नुपर्छ, नजिकै बस्दो रहेछौ है, चाँडै नै भेट्नुपर्छ। ओके, यसो कफी सफीको लागि कहिले? ओके
मलाई यस।
है, ल जान्छु म, भोलि भेटौँला अब लाइभमा। ओके
हुन्छ, जाने नै हो, म पनि सुत्छु अब, 1 घन्टा भइसक्यो होइन, भोलि चाहिँ भेट्छु नि त म। हस्।
ओके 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 ओके, बाई, ल बाई बाई।
हस्, बाई।